दर्शकवृन्द नमस्कार। दिव्य दर्शन टेलिभिजनको कार्यक्रम स्थानीय सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शीतल सापकोटा। हामीले यस कार्यक्रम स्थानीय स्तरमा भएका विकास निर्माणका विषयमा रहेर कुराकानी गर्दै आइरहेका छौँ। त्यस्तै आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष कृष्ण बहादुर खत्री। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर।
नमस्कार, धन्यवाद।
तपाईँ निर्वाचित भएर आइसकेपछि तपाईँले आफ्नो वडामा के कस्ता कामहरू गर्नुभयो?
सर्वप्रथम त यस कार्यक्रममा मलाई सहभागी भएर आफ्ना भनाइहरू राखिदिनको लागि जुन अवसर दिनुभयो, यो दिव्य दर्शन टेलिभिजनलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। जब 2074 साल वैशाख 30 गते स्थानीय निर्वाचन सम्पन्न भयो र जेठको 5 गते हामीले शपथ ग्रहण गऱ्यौँ, यो नितान्त नयाँ व्यवस्था देशमा पहिलोचोटि स्थानीय सरकार देश संहितामा गएको, स्थानीय सरकारको निर्वाचन भएको र पहिलोचोटि अभ्यास गरेको अवस्था हामीले निर्वाचित भएर आउँदाखेरि गाउँपालिकामा त केही कुराहरूको पनि व्यवस्थापन थिएन, न लेटर प्याड थियो, न कुनै कार्यालय व्यवस्थापन थियो, न भौतिक संरचनाहरूको व्यवस्थापन थियो, केही थिएन। हामीले यो जिरोबाट सुरु गर्नु परेको अवस्था हो र स्थानीय निर्वाचन भएर हामी निर्वाचित भएर आइसक्दाखेरि हामीले सबै काम जिरो लेभलबाट नै सुरु गर्नु पर्यो र काम गर्दै जाँदा हामी सँगसँगै 72 सालको भूकम्पको पनि हामीले सामना गरेर आउनु पर्यो। त्यस्तै यो 2-3 वर्षको पिरियडमा कोभिडले देशलाई नै आक्रान्त पारिरहेको अवस्था, यसलाई पनि हामीले सामना गर्नु पर्यो र 2068 सालबाट राष्ट्रिय गौरवको आयोजना बुढी गण्डकी जलविद्युत आयोजना निर्माण हुने क्रममा रहेको र त्यो आयोजनाको मुआब्जाको विषयमा भयो, अन्य त्यो के अरे यो सिफारिस समितिले सिफारिस गरेका कामहरू, बुढी गण्डकीमा ले गरेका ढिलाइका कामहरूले गर्दाखेरि पनि हामीलाई काम गर्नलाई असहज भएको हो। तैपनि देश सङ्घीयतामा गइसकेपछि र स्थानीय सरकार आइसकेपछि स्थानीय सरकारको अनुभूति चाहिँ जनताले गर्न पाएको छन् भन्ने मलाई लागेको छ। जब म निर्वाचित भएर मेरो वडामा मेरो कार्यकालको पदभार ग्रहण गर्दै गर्दा यहाँ र अहिलेको अवस्थासम्म आइपुग्दा मैले धेरै नै आमूल परिवर्तन गरेँ भन्ने मलाई विश्वास लागेको छ। शिक्षामा त्यस्तै फड्को मारिएको छ, स्वास्थ्यमा पनि हामीसँग त्यस्तै कामहरू भएको छ। अहिले हामीसँग 15 बेडको हस्पिटल बन्ने अवस्थामा रहेको छ। लगभग त्यो 18 करोडको योजना हो। अब हामी निकट भविष्यमा नै त्यो भवन निर्माण गर्न गइरहेका छौँ। खानेपानीको क्षेत्रमा पनि चरम हाहाकार, गाग्रीहरूको लाइन, सार्वजनिक धाराहरू हुन्थे अनि त्यसमा धेरै सामाजिक विवादहरू आउँथे, छुवाछुतको कुराहरू आउँथे, पानीमा पालोको कुराहरू आउँथे, झैझगडाका कुराहरू हुन्थ्यो। तर अहिले प्रत्येक घरमा एक घर एक धाराको अवधारणा आइसकेपछि सबैले खानेपानीको व्यवस्था राम्रो भएको छ र अझै पनि मनबाङ खोला सलेन्डर खानेपानी आयोजना निर्माणाधीन अवस्थामा छ। अब एक दुई दिनभित्रमा नै टेन्डर हुन्छ। लगभग यो चाहिँ हाम्रो अहिले लास्टको लागत भनेको 34 करोड 80 लाखको योजना अब सञ्चालन हुँदै गर्दा अब कोही पनि खानेपानीबाट खास त्यस्तो समस्या पर्छ जस्तो मलाई लागेको छैन र यो काम पनि छिट्टै सुरुवात हुन्छ। र हामीसँग पैसाको अभाव हुँदा पनि त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 1 र वडा नम्बर 2 लाई गाउँपालिकाबाट विनियोजित गरेको रकम पनि हामीले सापट्टि स्वरूप 50-50 लाख पैसा यो खानेपानी टेन्डर गर्नको लागि हामीले ऋण स्वरूप भए पनि उपलब्ध गरायौँ। गाउँपालिकाले 1 करोड 30 लाख पैसा उपलब्ध गराएको छ र करिब 2 करोड 30 लाखको लागतमा अहिले मनबाङ खोला खानेपानीको टेन्डर भएको छ र अरू बाँकी फेजमा पनि यसको काम निरन्तर हुनेछ र चाँडै नै यसले पनि सम्पन्नता हासिल गर्नेछ, पाउनेछ भन्ने लागेको छ। र अब डुबानकै सिलसिलामा कुरा गर्ने हो भने बुढी गण्डकी डुबान को कुरा गरेर हामी स्थानीय जनप्रतिनिधि निर्वाचित भएर आउँदाखेरि यो मूल्य निर्धारण हाम्रो हातमा नरहने र जिल्ला सिडिओ कार्यालय, प्रशासन कार्यालयबाट यसको मूल्य निर्धारण हुने कुरा मैले यहाँहरूलाई अवगत पनि गराउन चाहेँ।
र हामीलाई बुढी गण्डकी जलविद्युत आयोजनाले पटक पटक बोलायो, छलफल गर्यो र हामीलाई छलफलमा मात्रै सीमित भयौँ। हामीले न त्यसको मूल्य हेर्न पायौँ, न त्यहाँ हामीले सहयोग गर्न पायौँ, केही पनि पाएन। नपाइसक्दाखेरि पनि धादिङ र गोर्खाको जग्गाको मुआवजा वितरण गर्ने क्रममा पनि त्यहाँ विभेद भएको छ। गोर्खापट्टिको जमिनको मूल्य निर्धारण गर्दा 32 लाख पैसा प्रति रोपनीमा फरक परेको छ भने, बढी पाएको छ भने धादिङ आरुघाट खहरेमा 32 लाख पैसा कम मूल्य निर्धारण भएर यतापट्टिको उपभोक्ताहरू मर्कामा पर्नु भएको छ। र अब फेरि घर गोठ र यो फलफुल बोट बिरुवाको पनि तुरुन्तै मूल्य निर्धारण गर्ने प्रक्रियामा बुढी गण्डकी आयोजना रहेको छ। अस्ति हामीलाई बुढी गण्डकी जलविद्युत आयोजनाले पनि छलफलको लागि बोलाउनु भएको थियो, गएको हो हामी र त्यसमा पनि हामीले छलफल गऱ्यौँ। त्यहाँ तीनवटा एजेन्डाहरू रहेका थिए। पहिलो कुरा थियो भूकम्पमा लिएको राहतको 2 लाख रुपियाँ राहत दिएको थियो नेपाल सरकारले। सो रकम चाहिँ अब नेपाल सरकारले कट्टा गरेर अरू पैसा दिने भन्ने विषयमा छलफल भयो। त्यसमा मैले ठुलो आपत्ति जनाएँ र मेरो अझै पनि त्यो आपत्ति हो। भूकम्पले दिएको रकम भनेको त्यो राहतको रूपमा जुन रकम दिएको छ त्यो राहत नै हुनुपर्छ। राहत र मुआवजा भन्ने शब्द नै फरक छ। मुआवजा भनेको राज्यले जनताले दिन नचाहँदा नचाहँदै पनि विकास निर्माणको लागि अधिग्रहण गरेर तँलाई म अन्तर्व्यवस्था गर्छु र तैँले यो विकास निर्माणको लागि दिनुपर्छ भन्ने कुरा हो भने राहत भनेको कुनै पनि प्राकृतिक विपद आएर त्यसले पुर्याएको क्षतिलाई केही मलमपट्टि स्वरूप दिने रकमलाई चाहिँ मैले राहत भन्ने बुझेको छु। र अस्ति पनि त्यो कुरा आइसकेपछि मैले यो कुनै हालतमा हुँदैन, यो राहत भन्ने कुरा भूकम्पको आफ्नै हो र जति पैसा आउँछ धादिङ र गोर्खाको समान रूपमा आउनुपर्छ र यो राहत रकम त्यसमा कट्टा गर्न पाइँदैन भन्ने कुराहरू लिएर गएको छु। र अर्को विषय के आएको थियो भने यो सर्वे गर्दा गर्दै बुढी गण्डकीले घर गोठको सर्वे गर्दा गर्दै त्यहाँ भवनहरू घरहरू निर्माण भए, त्यसको विषयमा के गर्ने भन्ने कुरा आएको थियो। त्यो चाहिँ अब जस्तो अवस्थामा सर्वे टोलीले आएर त्यहाँ सर्वे गर्दाको अवस्था जुन फोटो लिएको छ, जुन तस्बिर लिएको छ, त्यो आधारमा चाहिँ उसले प्राविधिक मूल्याङ्कन गरेर त्यसको मुआवजा उपलब्ध गराउनुपर्छ भन्ने त्यो चाहिँ हामीले माग राखेका छौँ। त्यसमा हामी करिब 24-25 जना वडा अध्यक्षहरू, सम्बन्धित डुबान क्षेत्रका वडा अध्यक्षहरू पनि सहभागी थियौँ। हामीले त्यसमा ध्यान आकर्षण पत्र पनि हामीले बुझाएका छौँ योजना प्रमुखज्यूलाई। र अर्को कुरा त्यहाँ के आएको थियो भने अब बुढी गण्डकीले गोर्खा र धादिङको उस के अरे कार्यान्वयन एकाइबाट जुन प्राविधिक टोलीले जे निर्णय गर्छ त्यसलाई नै दिने भन्ने कुरा थियो। त्यसमा पनि हाम्रो आपत्ति हो। यो केन्द्रीय भवन विभागको नर्म्स अनुसार दुवैपट्टि घटीबढी नहुने गरी मुआवजा वितरण गर्नुपर्छ। कसैलाई घटी कसैलाई बढी दिनु हुँदैन, समान रूपको व्यवहार गर्नुपर्छ। राज्यले गर्दाखेरि एउटा नागरिकलाई घटी अर्कोलाई विभेदको भाषाले कम गर्न मिल्दैन भन्ने हामीले माग पनि राखेका छौँ। अब बुढी गण्डकी बनिरहँदाखेरि सबैभन्दा पहिला त बुढी गण्डकीले आफ्नो मोडालिटी तयार गर्नु पर्यो। म कुन आधारमा जाने हो, के गरेर जाने, कस्तो किसिमले बन्ने भन्ने कुरा त आफ्नो मोडालिटी तयार गर्नुपर्छ। र मेरो त अझ अर्को माग के हो भने जग्गाको मुआवजा लिइसकेका जनताहरूले, कतिपयहरू थोरै जग्गाका मुआवजा आउनेहरूले त्यो रकम अन्त लिएर गएर खरिद गरेर घडेरी किन्न सक्ने पनि अवस्था नरहेको र आफ्नो परेको पैसाभन्दा पनि कम मूल्य बुढी गण्डकीले दिएको र त्यो कतै पनि घडेरी किन्न नसक्दा अहिले त्यो पैसा खाइसकेको, अब आउने घरगोठको पैसाको पनि त्यही हालत हुने जस्तो देखिएको र करिब करिब 25-30% मान्छे चाहिँ राष्ट्रिय गौरवको योजना बनिरहँदा कतै यो क्षेत्रका मान्छेहरू सुकुम्बासी भएर बिलिबाट हुनुपर्ने अवस्था त होइन। यो एकदम गम्भीर विषय उठेको छ। राज्यले यसलाई पनि मध्यनजर गर्नुपर्छ भन्ने मलाई लागेको छ। र अब त्यो अवस्था हुन नदिनको लागि राज्यले 2073 साल मङ्सिर 11 गते सिफारिस समिति मुआवजा निर्धारण सिफारिस समितिले एउटा सिफारिस गरेको छ। त्यसमा 19वटा बुँदाहरू रहेका छन्। त्यो 19वटा बुँदाहरूलाई चाहिँ अक्षरशः कार्यान्वयनमा ल्याइदिनुपर्छ र यो मुआवजा दिनुभन्दा पहिला पुनर्वासको व्यवस्था गरिदियो भने राज्यले सुकुम्बासी हुनबाट धेरै मान्छेहरू जोगिन्छन्, राज्यले पनि कम व्यवहार थेग्नुपर्ने अवस्था हुन्छ जस्तो मलाई लागेको हो। र
हजुर सर, यो बुढी गण्डकी जलविद्युत आयोजनाप्रति चाहिँ आजभोलि चाहिँ स्थानीयहरूको गुनासो चाहिँ के छ?
अब हामी के हो भने राज्यलाई कसैले पनि खुसीले सम्पत्ति दिएको होइन। राज्यको राष्ट्रिय गौरवको आयोजना बनिरहँदाखेरि उनीहरूले आत्मा खुसी भएर चित्त बुझाएर मुआवजा वितरण गर्नुपर्छ। तर यो मुआवजा वितरण गर्दाखेरि पनि जग्गाको मुआवजा वितरण चाहिँ त्यति प्रभावकारी भएको जस्तो मलाई लागेको छैन। त्यहाँ विभेद भएको छ। यसलाई पुनर्विचार गरियोस् भनेर हामीले अस्ति पनि ध्यानाकर्षण पत्रमा पनि राखेका छौँ। र जनताको धेरै गुनासोहरू छन्, सार्वजनिक मठ मन्दिरका कुराहरू छन्, सार्वजनिक सम्पत्तिका कुराहरू छन्, त्यसको संरक्षण कसरी हुन्छ, के गर्छ, कसले गर्छ भन्ने विषयमा चासोका कुराहरू आएको छ। अब मन्दिरका गुठीहरूको गुठियारले ल्याएर पैसा खाइसकेका छन्, लिइसकेका छन् भने अब मन्दिरको पूजा सञ्चालन गर्नलाई समस्या भएको छ, त्यो कसरी गर्ने भन्ने कुरा पनि मेजर कुरा भएको छ। समस्या हो, समाधान त गर्नुपर्छ, राज्यले निकालेको हो। र कतिपय गुठीहरूको मुआवजा वितरण भइसकेको, कतिपयको त्यहाँ फिल्ड बुकमा चाहिँ कायम भएको अनि पूर्जा नबनेका त्यसको पनि समस्याको कुरा छ। कतिपयले चाहिँ अब वायु गुठी अस्ति यो मालपोत कार्यालयको हाकिम साहब पनि हुनुहुन्थ्यो, त्यो विषयमा पनि छलफल भएको थियो। उहाँले चाहिँ अब यो प्रमाणको आधारमा हामीले दिएको हो भन्ने कुरा आएको थियो भने धेरैजसो जनप्रतिनिधिहरूको गुनासो चाहिँ कसैलाई दिने कसैलाई नदिने विभेद भयो, तपाईँले यहाँनिर अन्याय गर्नुभयो भन्ने कुरा आएको छ। उहाँको ध्यान आकर्षण पनि भएको छ यो विषयमा। अब छिट्टै यसको पनि समाधान होला। मलाई त अझै के लागेको थियो भने नेपाल सरकारले नै प्रत्येक 6-6 महिनामा यो दर्ता छुट सम्बन्धीको कार्यक्रम लिएर आउँछ र मालपोत कार्यालयले त्यो दर्ता भएका जग्गाहरूलाई छुट भएका दर्ता जग्गाहरूलाई दर्ता गरेर पूर्जा वितरण गर्छ भन्ने मलाई लागेको थियो। अहिले लामो समय भयो यो रोकिएर बसेको छ, एउटा राम्रै समस्या बनेको छ। यसको पनि मैले कुरा उठाएको थिएँ, यसको पनि छिट्टै समस्या समाधान गरियोस् भनेर मैले मागपत्र पनि हामीले राखेका छौँ। र अबको चासो भनेको बुढी गण्डकी बनिरहँदाखेरि धेरै मान्छे सुकुम्बासी हुन नपरोस्, हाम्रो उचित व्यवस्थापन होस् र हामीले हाम्रो थाकथलो पहिचान नै गुमाएर जाँदाखेरि काहीँ गएर हामीले पहिचान खोज्नलाई अब धेरै टाइम लाग्छ। हाम्रो पहिचान नगुम्ने किसिमले सकेसम्म सम्बन्धित वाडा, सम्बन्धित पालिका होइन, त्यहाँ बस्नलाई पुनर्वासको व्यवस्था गरिदिनु पर्यो। र बाई the way भएन भने पनि उहाँहरू त्यहाँ बस्न मान्नु भएन भने पनि उहाँहरूलाई कति यो थाक थलो छोडेर गए बापतको कति रकम चाहिँ राज्यले सम्बोधन गर्न सक्छ, एकमुष्ट रूपमा सम्बोधन गरेर उहाँहरूले आफ्नो वासस्थानको व्यवस्था आफैले गर्न पाउनुपर्छ भन्ने कुराहरू पनि उठेको छ। मैले यस विषयमा यही नै भने।
यहाँको वडाको कृषिको अवस्था चाहिँ कस्तो छ?
अब कृषिको अवस्था भन्दाखेरि अब नेपाल सरकारले कृषिमा राम्रै कार्यक्रमहरू लिएर आएको छ, पकेट क्षेत्रका कुराहरू गरेको छ, अनि त्यसपछि अनुदानका कामहरू गएको छ। त्यति धेरै प्रभावकारी भएको जस्तो चाहिँ लागेको छैन मलाई। यो चाहिँ अहिले के भएको छ भने अबहरू अहिले वडा कार्यालयले अनुदान दिनुभन्दा पनि हाम्रो गाउँपालिकामा एकमुष्ट रूपमा कृषि शाखाले नै यसको काम गरिरहेको छ र जुन अनुदान छ त्यो उत्पादनमुखी भन्दा वितरणमुखी अलिक बढी हो कि भन्ने मलाई लागेको छ।
वडा कार्यालयले चाहिँ अनुदान कसरी?
अस्ति एउटा सर्वे पनि भएको थियो, मैले यसलाई कोट गरेर पनि भनेको छु। अहिले हामीले वितरण गरिरहँदाखेरि अब च्याउको बिउ वितरण गर्ने, टनेल वितरण गर्ने, अनि त्यसपछि आएर अन्य मकैको बिउ, धानको बिउहरू वितरण जुन गरिरहेको छ नि प्रत्येक व्यक्तिलाई लिएर गएर, त्यो अलिक प्रभावकारी छैन। त्यसलाई प्रभावकारी गराउनलाई के हुन्छ, समूह बनाउनु पर्यो, समूहबाट एकदम प्याकेट क्षेत्रको लागि काम गर्नुपर्छ भन्ने मलाई लागेको हो। हामीले दिएको चाहिँ अहिले वितरणमुखी भएको छ, उत्पादनमुखी भएको छैन। उत्पादनमुखी बनाउनलाई हामीले जोड दिनुपर्छ। गाउँपालिकाले त्यही काम गरेको छ। अहिले वडामा कृषिलाई भनेर हामीले तत्काल बजेट छुट्याउनु पाउने अवस्था पनि छैन र समग्रमा गाउँपालिकाले नै यो काम गरेको छ।
हजुर सर, अघि हजुरले शिक्षाको कुरा गर्नुभयो जुन होइन, शिक्षा अब राम्रै छ वडामा भन्नुभयो। एक विद्यालय एक नर्स भन्ने कार्यक्रम लागू भएको छ अहिले, हजुरको वडामा चाहिँ कस्तो यसको अवस्था कस्तो रहेको छ?
हो, होइन, ठिक छ। मेरो वडामा पनि एउटा विद्यालय सलेन्टार माविमा एकजना नर्स रहनु भएको छ। उहाँ सधैँ त्यहीँ ड्युटी गर्नुहुन्छ। यो राम्रो कुराहरू छ। अब त्यो यसले चाहिँ विशेष गरी किशोर अवस्थामा रहेका विद्यार्थीहरूलाई, छात्राहरूलाई नै विशेष फोकस गरिरहेको छ। त्यो चाहिँ के हो भने पिरियड भएको बेलामा विद्यार्थीहरूले लाजले पनि क्लास छोड्ने धेरै यो समस्या रहेको छ भने अहिले त्यहाँ उहाँ आइसकेपछि चेन्जिङ रुम भनेर राखिदिनु भएको छ। अनि एउटा भेन्डिङ मेसिन भन्ने छ, त्यहाँ एउटा कोइन राखिदिएपछि एउटा प्याड आउँछ। अनि त्यहाँ गएर अहिले छुट्टै डस्टबिनहरू, त्यो चाहिँ के त्यसलाई महिला मैत्री शौचालय भन्छ, त्यसको निर्माण भएको छ। र त्यहाँ सामान्य कुराहरू केही भयो भने उहाँले उपचार गर्नुहुन्छ। कहिलेकाहीँ उहाँहरू पढ्दा पढ्दै बेहोस हुने पनि हुनसक्छ होइन, कोही केही भयो सामान्य चोटपटक लाग्यो भने पनि विद्यालयले हस्पिटल जान नपर्ने, त्यहीँ विद्यालयमै नै के अरे विद्यालय नर्सले नै त्यसको उपचार गर्ने, यो अलिक प्रभावकारी काम भएको छ। नेपाल सरकारले यो मावि स्तरमा होइन कि सबै विद्यालयमा यसलाई चाहिँ प्रभावकारी रूपले कार्यान्वयन गर्नुपर्छ जस्तो चाहिँ मलाई लागेको छ।
हजुरको विचारमा त्यो कार्यक्रम चाहिँ हुनुपर्छ।
एकदम एकदम प्रभावकारी कार्यक्रम छ, यो हुनुपर्छ।
हजुर सर, अनि हजुरको वडामा चाहिँ कुनै पनि बालबालिकाहरू शिक्षाबाट वञ्चित हुनु परेको अवस्था छ कि छैन? यहाँ चाहिँ अब धेरै जसो जनजातिहरू धेरै बसोबास गरेको ठाउँ होइन, अब दलित समुदायहरू पनि हुनुहुन्छ, उहाँहरूबाट चाहिँ कोही चाहिँ अब अभिभावक गुमाएका बालबालिका पनि हुनुहुन्छ, उहाँहरू शिक्षाबाट वञ्चित हुनुहुन्छ कि हुनुहुन्न?
अब मैले बुझेसम्म चाहिँ मैले कसैलाई पनि शिक्षाबाट वञ्चित हुन पर्दैन भनेर नै कुरा उठाएको थिएँ र अहिले पनि त्यो पर्दैन। कसैले मैले फी तिर्न पाइनँ, कसैले कापी कलमकै कारणले मैले पढ्न पाइनँ भनेर कुनै बच्चाले आयो भने, कुनै अभिभावकले आयो भने त्यो चाहिँ हामीले वडा कार्यालयबाट व्यवस्थापन गर्छौँ। र विद्यालयलाई पनि भनेको छु मैले, कुनै पनि बहानामा शुल्क नलिनुहोस् है। शुल्क लिनुपर्छ भने यो शुल्क सम्बन्धी शुल्क लिनुपर्छ भने निर्णय गरेर लिनुहोस्। त्यहीँमाथि तपाईँलाई +2 सम्म त अहिले मावि स्तरसम्म त निःशुल्क शिक्षा सरकारले नै प्रदान गरेको हो, लिनुपर्ने आवश्यकतै छैन, त्यसलाई नलिनुहोस्। र कुनै समस्या आएर विद्यार्थीले पढ्न नपाउने, कापी कलम किन्न नपाउने छ भने पनि हामी वडा कार्यालयले त्यसको व्यवस्थापन गर्छौँ, गाउँपालिकाले त्यसको व्यवस्थापन गर्छ भनेर हामीले प्रत्येक विद्यालयमा भनेका छौँ। मलाई मेरो तथ्याङ्कमा चाहिँ अहिले छैन। यो हामीले प्रत्येक वडालाई चाहिँ साक्षरता वडा घोषणा गर्नुपर्ने कार्यक्रम पनि नेपाल सरकारले ल्याएको थियो। त्रिपुरा सुन्दरी गाउँपालिकामा मेरो विचारमा 5वटा वडामा भएर 1 र 2 वडामा बाँकी हो। त्यो चाहिँ सामुदायिक अध्ययन केन्द्रले गर्नुपर्ने थियो, सल्यानटार सामुदायिक केन्द्रको काममा परेको र त्यो बराबरको रकम त्यो कार्यक्रम घोषणा गर्नुलाई लगभग 30,000 कि कति पैसा पनि त्यो विद्यालयले लिएर गएको छ र अब छिट्टै यो घोषणा हुने कार्यक्रम पनि हुन्छ।
हजुर, कतिपयले त सर आर्थिक अवस्था कमजोर भएर खुलेर बाहिर भन्न नसकेको पनि त हुनसक्छ, उहाँहरूलाई चाहिँ पढ्न मन लागिरहँदाखेरि।
त्यो चाहिँ उहाँले खुलेर भन्नु पर्यो, आफ्नो समस्या त राख्नु पर्यो होइन। अस्ति एकजना बहिनी रिता नेपाली भन्ने बहिनीले कम्प्युटर सिक्दै हुनुभएको रहेछ। कम्प्युटर सिक्ने क्रममा पनि मैले चाहिँ मेरो कम्प्युटर सिक्ने चाहना छ, मैले पैसा तिर्न सकिनँ, अब के गर्ने हजुरज्यू भन्नु, निवेदन हाल्नुहोस्, म तिर्छु तपाईँको पैसा भनेर उहाँले निवेदन हाल्नुभयो। मैले मेरो वडाको विविध तथा भैपरिबाट मैले प्रमुख प्रशासकलाई रिक्वेस्ट गरेँ अनि यो बहिनीको यस्तो कार्यक्रम आयो, यस्तो यदि सकिनँ भन्यो, यो पैसा तपाईँले उपलब्ध गराइदिनुहोस् भने मैले 5,000 पैसा उहाँलाई सिफारिस गरेँ, उहाँले लिएर जानुभयो, पढ्नुभयो। समस्या भनेर आउनुपर्छ, समाधान हुन्छ, गर्ने प्रतिबद्धता पनि जाहेर गर्छु है।
हजुर,
फेरि त्यति
त्यस्तै सर हजुरको वडामा चाहिँ यो स्वास्थ्य अवस्था होइन, अपाङ्गता भएका व्यक्तिहरूको अवस्था र ज्येष्ठ नागरिकहरूको अवस्था चाहिँ कस्तो रहेको छ?
अब ज्येष्ठ नागरिकलाई पनि राज्यले पनि सम्मान गरिसकेको छ, अपाङ्ग भएका व्यक्तिहरूलाई पनि राज्यले सम्मान स्वरूप उहाँहरूलाई आर्थिक सहयोग त राज्यले व्यवस्थापन गरेको छ। अब स्वास्थ्यकै लागि भन्यो भने घुम्ती शिविरहरू पनि सञ्चालन हाम्रो स्वास्थ्य शाखाले पनि गरेको छ। ज्येष्ठ नागरिक घुम्ती शिविर भनेर राखेर त्यो कार्यक्रमहरू पनि सञ्चालन गरेको छ। ज्येष्ठ नागरिककै हकमा अब अहिले चाहिँ हाम्रो गाउँपालिकाभरि चाहिँ स्वास्थ्य बिमा कार्यक्रम लागू भएको छ। एक परिवार 5जना परिवार बराबर 3500 रुपियाँले स्वास्थ्य बिमा कार्यक्रम लागू के अरे भर्ने र 1 लाखसम्मको उपचार फ्रीमा लिने त्यो कार्यक्रम सञ्चालन भएको छ। प्राथमिक स्वास्थ्य केन्द्रमा स्वास्थ्य बिमा कार्यक्रम लागू छ। त्यहाँ स्वास्थ्य बिमाले फार्मेसी पनि सञ्चालन गरेको छ। उहाँहरूको त्यो कार्ड आउँछ, कार्डमाथि इन्ट्री हुन्छ, उहाँहरूले के के जचाउनुहुन्छ बिमामा भएका औषधिहरू त्यहाँ फ्री हुन्छ। नभएर बाहिर जानु पऱ्यो भने पनि नेपाल सरकारले एउटा नर्म्स बनाएको छ, उहाँले तोकेका हस्पिटलहरूमा यहाँबाट रिफर लेटर लेखिदिनुहुन्छ डाक्टरले, त्यहाँ गएर पनि उहाँहरूले सुविधा लिन पाउनुहुन्छ। खास राम्रो छ स्वास्थ्यमा, हाम्रो त्यस्तो गाह्रो केही छैन। अहिले पनि हामी सायद 4जना
हजुर सर, अपाङ्गता भएका व्यक्तिहरूले जुन कार्ड पाइरहनु पर्छ नि होइन, उहाँहरू सबैले पाउनु भएको छ त?
हो।
कस्तो छ हजुरको वडामा अवस्था?
कार्ड त नपाएको भन्नै मिल्दैन, अझै बलमिच्याइ गरेर केही अझै नपाउनेले पनि पायो कि भन्ने हामीलाई डर भएको छ।
हजुर,
हामी भाटा आउँछ, हामी एउटा भोट खाएको मान्छे, जनप्रतिनिधि मान्छे, हामीले सबै कानुनलाई मात्रै होइन के कतिपय कुराहरू व्यावहारिकतालाई नै हेरिदिनु पर्ने हुन्छ। र हामी भाटा आइसकेपछि हामीले त्यो गुनासोको सम्बोधन गर्नैपर्छ। गुनासो सम्बोधन गर्दाखेरि हामीले राज्यलाई नै अन्याय त कतै गरेका छैनौँ, त्यो चाहिँ महसुस भएको छ। छुट्न चाहिँ कोही पनि छुट्या जस्तो लागेको छैन।
कतिपय वडा अध्यक्षहरूले जितेर आइसक्नु भएपछि त होइन, आफ्नो पार्टीको भयो भने छिटै काम गरिदिने, अरू अन्य पार्टीको छ भने केही ढिला सुस्ती गरिदिने, त्यस्तो समस्याहरू धेरै ठाउँमा देखा परेका छन् होइन? हजुरकोमा चाहिँ यस्ता गुनासोहरू कतिको आउने गरेका छन्?
यो गुनासो मैले सुन्नुभन्दा नि पब्लिकले तपाईँहरूले सुन्नुपर्ने गुनासो थियो। मैले चाहिँ सबैलाई राम्रो नै गरेँ भन्छु, तर यो चाहिँ पब्लिकमा गएर तपाईँको वडा अध्यक्षले
वास्तवमा यस्तो पनि त हुन्छ नि त सर, होइन? नहुने होइन नि त, कतिपय ठाउँमा देखिरहेका छौँ हामीले।
होइन हुँदैन भन्ने कुरा होइन, यस्ता कतिपय ठाउँमा गरेका छन्, भएका छ, विभेद नभएको भन्ने कुरा होइन। मैले यो कुरालाई स्वीकार्छु र मेरो विषयमा मैले चाहिँ म भाठा गुनासो लिएर आउने मान्छेलाई त फलानु पार्टीको तैँले भोट this vote दिनस् भन्ने होइन, उहाँको जे समस्या छ त्यो समस्याको समाधान गर्नुपट्टि चाहिँ लागेको छु जस्तो मलाई लागेको छ। यो चाहिँ पब्लिकमा गएर तपाईँहरूले एकचोटि अन्तर्वार्ता लिइदिनु भयो भने साह्रै राम्रो हुन्थ्यो, साह्रै खुसी हुन्थेँ म, छर्लङ्ग पनि हुन्छ कि सबैलाई।
हजुर सर, त्यही त सर। अनि हजुर वडा अध्यक्ष भएर आइसक्नु भएपछि हजुरको त्यो घोषणापत्रमा राख्नुभएको एजेन्डाहरू अनुसार काम गर्नुभएको छ?
मैले चाहिँ धेरै नै गरेँ जस्तो लाग्छ। सबैभन्दा पहिला चाहिँ मैले यो सडककै विषयमा पनि जहाँ जहाँ सलेन्टारको हकमा मेरो वडामा नक्सामा भएका टिकटिके बाटोहरूलाई मैले चाहिँ शाखा सडकको रूपमा विस्तार गर्छु भन्ने कुरा जुन प्रतिबद्धता जाहेर गरेको थिएँ, धेरै ठाउँमा भएको छ। केही केही ठाउँहरूमा भन्दा बाहेक मेरो विचारमा अब एक दुईवटा गोरेटा बाटाहरू मात्रै खोल्न बाँकी हो, अन्त त्यस्तो खास छैन। त्यही पनि के हो भने बाटो त्यो जग्गाको कित्ता नै साँगुरो भएर जाँदाखेरि यसरी खोलेर लिएर जाँदाखेरि अर्काको घडेरी बिग्रिन्छ भनेर नै मैले त्यहाँ समस्या त्यो नचलाएको हो। यदि त्यहाँ मेरो यो जग्गा हामी तयार छौँ भनेर आयो भने मलाई खोल्नलाई गाह्रो भएन। र कसैले हामी यहाँबाट बाटो खोल्छौँ, हामी यहाँ सहमत छौँ भन्यो भने पनि मैले बाटो खोलेको छ। फेरि त्यो चाहिँ घोषणापत्रभन्दा बाहेकको कुरा नै हो। र अनि म आइसकेपछि मैले प्रत्येक घरमा खानेपानीको व्यवस्था गर्छु भनेर चाहिँ मैले त्यो अहिले भएको छ। स्वास्थ्यमा त्यही हो, शिक्षामा पहुँच सबैको छ।
विगतलाई फर्केर हेर्ने हो भने त सलेन्टारमा त खानेपानीको एकदमै समस्या भएको ठाउँ हो नि त होइन?
हो। अहिले चाहिँ अब त्यसको खासै मलाई त्यति धेरै समस्या छ जस्तो लाग्दैन। अब चैत्र वैशाख महिना यो दुईवटा अलि हो। अहिले हामीले बिहान दिउँसै पानी धारामा आउँछ र त्यो बेलामा चाहिँ एक दिनमा एकपटक आउँदाखेरि पनि धेरै नै राहत हुन्छ। कि त्योभन्दा अगाडि के थियो भने एउटा घर परिवारको मान्छे पानीको लागि दुईजना तिनजना खटिनु पर्थ्यो, एउटा सार्वजनिक धारो बिचमा, अनि भादती गाउँको मान्छे सबै त्यहीँ थुप्रिनु पर्ने, अनि पानीको हाहाकार, कहिले खोलाबाट बोक्नु पर्ने, कहिले त्यहीँ झगडा हुने, त्यो सारा थियो। र अहिले कसकै मूल्य गर्दाखेरि पनि एउटाले बिहानभरि कमाउनु गयो भने 500 रुपियाँ कमाउँछ क्या। र अहिले घरमा पानी आइसकेपछि महिनाभरिमा 100 रुपियाँमा उसले पानी खान पाउँछ। अब हिसाब गर्नुहोस् त आर्थिक रूपमा परिवर्तन हो कि होइन भन्ने कुरा। उसले दैनिक 500को दरले एक महिनाभरि कमाउँदा 15,000 वैशाख उसको खेर जान्थ्यो भने त्यही खानेपानीकै लागि खर्च गर्नु पर्थ्यो भने अब महिनाभरि घरमै मिटरमा पानी खाँदा पनि 100 रुपियाँले धान्यो नि त, 14,900 त उसको बच्यो। यो पनि हाम्रो उपलब्धि हो नि, होइन र? अब अझ अब यो मनपाङ खोला बनेर आइसकेपछि हामीले त अहिलेको होइन कि 20 वर्षपछिसम्मको जनसङ्ख्यालाई पानी पर्याप्त पुग्ने गरी हामीले त्यो इस्टिमेट गरेर अहिलेको आयोजना सम्पन्न गर्न लागिरहेको हो।
हजुरको कार्यकाल पनि अब अन्तिम अन्तिम चरणमा आइसक्यो सर होइन? आफूले गरेको कामप्रति कतिको सन्तुष्टि हुनुहुन्छ?
यो सबैलाई ढाँट्न सकिन्छ, आफ्नो मनलाई ढाँट्न सकिन्न है। मैले गरेको काममा म एकदम सन्तुष्ट छु। मैले काहीँ कसैलाई अन्याय गरेको छैन, 2 रुपियाँ काहीँ लोभ लालच गरेको छैन। मैले जे गरेको छु एकदम ठिक गरेको छु र जति काम गरेको छु मैले जति नै काम गरिदिने भने देशको सबै कुना काप्चामा विकासको कुनै अभाव हुँदैन, काहीँ खडेरी पनि पर्छ जस्तो लाग्दैन। र फेरि यो अहिले के अरे समृद्ध नेपाल सुखी नेपाली भनेको छ नि, यसरी नै सबै वडा अध्यक्षहरू मिलेर काम गरिदियो भने देश तुरुन्तै विकासमा फड्को मारिहाल्छ। मैले त्यो आशा लगाएको छु। म एकदम सन्तुष्ट छु।
हजुर अध्यक्षज्यू, हजुर वडा अध्यक्ष भएर होइन अब यति काम गरेँ, यस्तो गरेँ उस्तो गरेँ भन्नुभयो होइन, हजुरको वडावासीहरू चाहिँ हजुरप्रति कतिको सन्तुष्टि र खुसी हुनुहुन्छ?
अब म चाहिँ मैले गरेको काममा खुसी छु, त्यो चाहिँ उहाँहरूलाई नै सोध्नुपर्ने कुरा हो। तेरो वडा अध्यक्षले कसो गर्यो के गर्यो भनेर त्यहाँ सरोकारको एक दुई छलफलै राखिदिनु पाए धेरै राम्रो हुन्छ होइन। अब आउन सक्छ, धेरै कुराहरू आउन सक्छ, तर मलाई चाहिँ के लागेको छ भने मेरो कार्यकाल सकिएर म जाँदै गर्दा र अर्को आउने मान्छे मभन्दा सफल र सक्षम आओस्, यसलाई अझ सुन्दर र विकसित बनाओस्, एउटा सुन्दर नगरीको रूपमा विकास गरेर जाओस्, यसलाई नगरपालिका बनाउने प्रक्रियामा अगाडि बढाओस्, उसले नगरपालिका घोषणा गरोस्, यो एउटा सुन्दर नगरपालिकाको रूपमा स्थापित भएको पनि म हेर्न चाहन्छु। र मेरो उद्देश्य भनेको के हो भने अब आउने जननिर्वाचित जो आउँछ नि प्रतिनिधि, उसले र अनि मेरा अहिले जम्मै उपभोक्ता जनताहरू हुनुहुन्छ नि, जसले मलाई मतदान दान गरेर जिताउनु भयो, उहाँहरूलाई चाहिँ के हो भने आउने भन्दा यो नै ठिक छ, फलानु नै ठिक थियो योभन्दा भन्ने गरी काम गरेर जाने चाहिँ मेरो एउटा एकदम ठुलो इच्छा हो।
हजुर सर, यसो भनिरहँदाखेरि हजुर फेरि जनप्रतिनिधि उठ्ने इच्छा छ कि छैन, के भन्नुहुन्छ, विचार के छ?
त्यो चाहिँ अब मैले मात्रै भनेर हुँदैन, म खासमा पार्टीले पनि दिनुपर्ने कुराहरू हुन्छ, सबैको भावनालाई कदर गरेर जानुपर्ने हुन्छ। अब हामी निर्वाचित त भयौँ, जनप्रतिनिधि भइरहेपछि होइन, त्यस्तो होइन, पालो पनि दिनुपर्ने हुन्छ पार्टीले।
कोही त पाएदेखि उठ्थे अब भन्ने नि हुन्छ नि त, नभए पालो नै दिन्छु भन्ने पनि त हुन्छ।
हो, पार्टीले जे निर्णय गर्छ, त बाहिर बसेर सङ्गठन गर भन्यो भने म सङ्गठन गर्न तयार, त जनप्रतिनिधिकै रूपमा ठिक छस्, तैँले यहाँ काम गरेको छस्, त यसमै काम गर भन्दा पनि म तयार।
हजुर, माथिल्लो स्तरमा गएर।
माथिल्लो स्तरमा जा है, तैँले अलि नीति निर्माण गरेर माथि लिएर गएर अलिक पहुँच पुर्याएर काम गर्न सक्छस्, त त्यहाँ जा भन्छ भने पनि म तयार। होइन त विश्राम गर है, तैँले राम्रो काम गरेनस्, तेरो इमेज राम्रो बनाएनस् भनेर पार्टीले भन्छ भने हस् भनेर नमस्कार गरेर बस्नलाई तयार।
हजुर सर, लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। हाम्रो दिव्य दर्शन टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्नुहुन्छ? मैले हजुरलाई सोध्न बिर्सेको र भन्नै मन लागेको कुरा केही छ भने राख्न सक्नुहुन्छ।
पहिलो कुरा त दिव्य दर्शन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्णमा हार्दिक आभार तथा नमस्कार पनि व्यक्त गर्न चाहन्छु। मलाई दिव्य दर्शन टेलिभिजनले आफ्ना मनका कुराहरू यहाँ राख्न जुन दिनुभयो यसप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। र सबैभन्दा धेरै खड्किएको कुरा के हो भने भूकम्पको विषयमा चाहिँ हामी 74 सालमा जनप्रतिनिधि भएर निर्वाचित भएर आयौँ, 72 सालमा भूकम्प गयो र 72 सालमा स्थानीय सरकार भनेको नै कर्मचारी थियो, सचिव र केन्द्रले खटाएको प्राविधिकले आएर भूकम्पको सर्वेक्षण गर्यो, निस्सा कार्डहरू बाँड्ने कामहरू भयो। त्यो कार्डहरू बाँडिरहँदाखेरि धेरै पीडितहरू लाभग्राही कायम हुनुपर्ने मान्छेहरू छुट भएको छ। त्यसलाई हामीले पटक पटक सम्बोधन गर्ने कोसिस गऱ्यौँ, त्यो सम्बोधन गर्न नसकेको प्रति चाहिँ मलाई एकदम दुःख लागेको छ। जुन मैले सम्बोधन गर्ने हरेक कोसिस गरेँ त्यो अहिले पनि सम्भव भएन। त्यसपछि चाहिँ म एकदम आफैलाई ग्लानी भएर आएको छ र अब आउने जनप्रतिनिधिले पनि यसलाई अलिकति पहल गरोस् र नेपाल सरकारले निस्वार्थ जो जसलाई चाहिँ यो निशा कार्ड वितरण गरेको छ त्यसलाई चाहिँ भूकम्प लाभग्राही कायम गरेर राहत उपलब्ध गराओस् भन्ने मेरो चाहना हो। हस्, धन्यवाद।
हजुरको व्यस्त समयको बावजुद पनि हामीलाई यति धेरै जानकारी दिनुभयो सर, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल, यहाँहरूलाई पनि मलाई यस कार्यक्रममा बोलाएर आफ्ना भनाइहरू राखिदिनलाई अवसर दिनुभएकोमा यहाँहरूप्रति हार्दिक कृतज्ञतासहित धन्यवाद ज्ञापन गर्छु। हस्, बिदा हुन्छु, धन्यवाद।
आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आज हामीले त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष कृष्ण बहादुर खत्रीसँग विकास निर्माण सम्बन्धी विभिन्न विषयमा कुराकानी गरिसकेका छौँ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कार्यक्रम हेरेर सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। कार्यक्रमको सम्पूर्ण टिमसँगै म शीतल सापकोटा पनि बिदा हुन्छु। नमस्कार, धन्यवाद।